नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले जसपा नेपालका सह अध्यक्ष रकम चेम्जोङलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 0151920 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। संघर्षसँगै समृद्धि भन्ने नारासहित जसपा नेपालले संविधान संशोधन र पुनर्लेखनलाई मुख्य एजेन्डा बनाएको छ। हिजो सार्वजनिक सो पार्टीको घोषणा पत्रमा समावेशी लोकतान्त्रिक शासन प्रणाली स्थापना गर्दै लोककल्याणकारी राज्यको परिकल्पना गरिएको छ। समतामूलक समाज र समानतामा आधारित समावेशी समाजवादी लोकतान्त्रिक शासन प्रणालीका लागि उसले अब अवलम्बन गर्ने राजनैतिक औजार चाहिँ के होलान् अनि घोषणापत्रमा लेखिएका यी तमाम विषय स्थापित हुने आधारसँगै यो पार्टीको अहिलेको अवस्थामा केन्द्रित रहेर संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ पूर्व मन्त्री समेत रहिसक्नुभएका जसपा नेपालका सहअध्यक्ष रकम चेम्जोङ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, अब यहाँसँग निकै लामो समयपछि यो कार्यक्रममा कुराकानी हुँदैछ आज। अब सबभन्दा सुरुमा चाहिँ यहाँको व्यक्तिगत कुराकानीबाटै मैले यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। पछिल्लो समय मूलधारको राजनीतिबाट ओझेल पर्नु भएको जस्तो लागिराखेको छ, किन ओझेल पर्नु भएको हो?
होइन, म मूलधारको राजनीतिबाट कसरी अझल पर्ने र, किनभने म जुन ठाउँमा छु म लागिरहेको छु एउटा राष्ट्रिय पार्टी जनता समाजवादी पार्टीको चाहिँ सहअध्यक्षको रूपमा सक्रिय छु। त्यसैले अब एउटा पाँचवटा राष्ट्रिय पार्टीहरूमध्येको एक होइन चाहिँ दलको म सहअध्यक्ष छु र त्यस हिसाबले म सक्रिय छु।
हजुर, तर भन्नेहरूले चाहिँ के
त्यसकारण राजनीति बाहिर लाग्दैन।
भन्छन् भने रकम चेम्जोङ एउटा सम्भावना बोकेको त्यति बेला जति बेला एमालेमा हुनुहुन्थ्यो त्यहाँ उहाँको रापताप जिल्लामा पनि त्यो थियो। अहिले पछिल्लो समय चाहिँ साना पार्टी र विशेष गरी जातीय मुद्दामा अल्झिएकाले चाहिँ राष्ट्रिय बहसमा तपाईँको उपस्थिति नदेखिएको भन्छन् त।
होइन, विषयवस्तुको हिसाबले मान्छेले आआफ्नो सोचाइहरू राख्छन्, आआफ्नो धारणा बनाउँछन्। हामीले जे विषय अहिले उठाइरहेका छौँ अथवा जसपा नेपालले जे विषय उठाइरहेको छ त्यो विषय नेपाली समाजको समस्या नै हो र त्यो समस्या सम्बोधन नभइकन चाहिँ नेपाली समाज अगाडि बढ्न पनि सक्दैन, समानतायुक्त समाज निर्माण गर्न पनि सकिँदैन। र त्यसो भयो भने त्यसो नभइकन के भन्दाखेरि गतिशील एउटा समाज चाहिँ बन्न सक्दैन।
हजुर,
गतिशीलता नआइकन मुलुक चाहिँ समृद्धि, समानता या चाहिँ सामाजिक न्यायका कुराहरू पनि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले अहिले हामीले जे उठाइरहेका छौँ दलितहरूको मुद्दा होइन, पछाडि पारिएका चाहिँ जति पनि चाहिँ मधेसी समुदाय छन् वा चाहिँ आदिवासी समुदाय छन् वा पिछडिएका क्षेत्रका जनताहरू छन्, महिलाहरू छन्, उनीहरूको मुद्दा हामी उठाइरहेका छौँ। त्यसकारण उनीहरू आफ्नो पहिचानका साथ बाँच्न पाउनुपर्छ, उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको इतिहासलाई जगेर्ना गर्नुपर्छ या चाहिँ के भने पछाडि पारिएका आर्थिक, सामाजिक रूपले, राजनीतिक रूपले पछाडि जो परेका छन् उनीहरूलाई चाहिँ एउटा अगाडि बढाउनको लागि रिजर्भेसनका कुराहरू, समानुपातिक निर्वाचन प्रणालीका कुराहरू हामी उठाइरहेका छौँ। अब यी कुराहरू मलाई लाग्छ चाहिँ देशको लागि, समाजको लागि आवश्यक हो। यो कुरा नभइकन त कसरी मुलुक अगाडि बढ्छ?
होइन, यो कुरा उठाउँदै सुन्नुहोस् न, ठिक छ, मैले हजुर, यहाँ सहित धेरै नेताले त अहिले यहाँले भने जस्तै पहिचानसहितको सङ्घीयता चाहियो अथवा अहिले यहाँले भने जस्तै विभिन्न एजेन्डा उठाउँदै 13 वर्ष अगाडि एमाले छाड्नु भएको हो।
उठाइरहेका छन् त्यो होइन
अहिले हेर्दाखेरि यो तपाईँहरूको त्यो समूह छिन्न भिन्न देखिन्छ। तपाईँसँगै रहनुभएका अशोक राईजीलाई समेत छाडेर अहिले तपाईँ यो पार्टीमा हुनुहुन्छ। तपाईँहरूभित्रको यो विग्रहले तपाईँहरूले उठाएका मुद्दा त आफै आफैले कमजोर बनाउनु भएन र?
होइन, कमजोर अब यस्तो हो, जसले जसपा नेपाल छोडेर जानुभयो उहाँको सन्दर्भमा मैले अब भनिरहनु परेन।
हजुर।
के अरे बाबुराम भट्टराईजीले पनि छोडेर जानुभयो, अशोक राईजीले छोडेर जानुभयो, या त राजेन्द्र महतोजीले छोडेर जानुभयो। उहाँहरूले छोडेर गइसकेपछि उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा पनि आम जनताले देखिरहेका छन् होइन। त्यसैले हामी जहाँ छौँ जसपा नेपाल जो चलाइरहेका छौँ, हामी त्यहाँ छौँ। र त्यो जसपा नेपाल अहिले पनि एउटा राष्ट्रिय मूलधारको एउटा शक्तिको रूपमा, राजनीतिक मूलधारभित्रैको एउटा शक्तिको रूपमा चाहिँ स्थापितै छ। त्यसैले मलाई के लाग्दैन, हामीले एमाले छोड्यौँ वा कांग्रेस छोड्यौँ वा अरू कुनै दल छोडेर चाहिँ नि जसपा नेपाल बनायौँ। यो बनाउँदाखेरि हामी चाहिँ के भन्दाखेरि एकदमै नेपाली राजनीतिमा हरायौँ, मूलधारबाट चाहिँ बाहेक भयौँ भन्ने चाहिँ मलाई लाग्दैन। हामी मूलधारभित्रै छौँ, शक्तिकै रूपमा छौँ, राष्ट्रिय पार्टीकै रूपमा छौँ,
तर हिजो तपाईँहरूसँगै यो आन्दोलनमा सहभागी भएका जस्तो विजय सुब्बा, केशव स्थापित, हेमराज राई, भुराज राई सहितका नेताहरू फेरि एमालेमै फर्किनुले चाहिँ के देखाउँछ त्यसो हो भने?
छौँ। होइन, एमालेमै फर्किनुभयो। अब यो कस्तो हुन्छ भने व्यक्ति विशेषका विचार सोचाइ होइन लाई चाहिँ हामीले कसैले नियन्त्रण गर्न सक्ने होइन। मान्छेको विचार हो, इच्छा हो होइन। के अरे यो सामाजिक सेवा वा राजनीति भन्ने एउटा भोलिन्टियर सर्भिस पनि हो होइन। मान्छेले चाहे गर्छ, नचाहे गर्दैन। कसैलाई त्यही गएर चाहिँ के भन्दाखेरि वैयक्तिक मेरो उन्नति हुन्छ, बाँकी बातका कुराहरू छोडिदिउँ भन्ने हिसाबले नै सोच्नुभयो होला। अब त्यसलाई उहाँहरूको आफ्नो विचार हो, त्यसमा हामीले इम्पोज गर्न त सकिँदैन, तिमी यही नै गर यही नै नगर भनेर। त्यसैले के भने अहिले हामी जुन ठाउँमा छौँ सही बाटोमा छौँ भन्ने मलाई लाग्छ। म दृढ विश्वास छु त्यसका निम्ति। र राष्ट्रिय राजनीतिमा जसपा नेपाल एउटा राष्ट्रिय पार्टी हो, शक्ति हो। मधेसमा अहिले पनि सबैभन्दा ठुलो दल हो। 28 सिट छ प्रदेश सभामा होइन, जसपा नेपालको कङ्ग्रेसको 24 सिट छ, एमालेको 22 सिट छ। त्यस हिसाबले चाहिँ प्रदेश सभामा पनि हामी पहिलो दल हो। मलाई लाग्छ अब यो हुन गइरहेको निर्वाचनमा पनि हामी चाहिँ पहिलो दलकै रूपमा प्रतिनिधि सभाको सङ्ख्याको हिसाबले नै स्थापित हुन्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले अरू ठाउँमा नै हामी प्रगतिमै छ, प्रगति उन्मुखमै
जस्तो यहाँले भन्नुभयो कि यो एजेन्डामा म दृढ छु, अरू साथी कता जानुभयो त्यो मलाई थाहा भएन भनिरहँदाखेरि अशोकजी पनि अब बाटो बिराउनु भयो, अशोकजीले पनि गल्ती गर्नुभयो त्यसो हो भने, किनकि उहाँले त उपेन्द्र यादवजीलाई छोडिसक्नुभयो।
छैन। उहाँले आफ्नो हिसाबले के भन्नु होला, मेरो विचार के अरे उहाँको विचार हो। तर मेरो विचारमा जो उहाँले छोड्नुभयो त्यसपछिको उहाँको हैसियत जहाँनिर अहिले देखिन्छ नि, त्यस हिसाबले हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि होइन, विश्लेषण गर्दाखेरि मेरो विचारमा मैले मात्रै उहाँले गलत गर्नुभयो के अरे भन्छु जस्तो लाग्दैन। अरू सबैले पनि त्यो विश्लेषण गर्दाखेरि उहाँले ठिक गर्नुभयो भन्ने कसैले पनि भन्छन् जस्तो लाग्दैन मलाई।
तर अब यो सरसर्ती जुन यो 12-13 वर्षको गतिविधि, यहाँहरूले चलाउनुभएका आन्दोलन अनि त्यो गतिविधिमा संलग्न नेताहरूको अहिलेको अवस्था हेर्दा चाहिँ यो यहाँहरूले उठाउनु भएको जातीय पहिचानको एजेन्डा चाहिँ समाजले स्वीकार्न सकेन भनेर स्वयं ती नेताहरूले चाहिँ किन भनेका होलान्?
अब मान्छे के हुन्छ भने दौडिँदा थाकेर अब बस्छ होइन। अब कतिपयलाई के हुन्छ नि, नाच्न जान्न आँगन टेढो पनि भन्छन् होइन। अब दौडिने मान्छेले अब चाहिँ नि थाक्यो भने त्यसको बहानाबाजी अनेक गर्छन्। मलाई लाग्छ यो राजनीतिक यात्रा जो एजेन्डा हामीले बोकेका छौँ, त्यो लिएका छौँ, त्यो त्यस निम्ति चाहिँ नि मान्छेले आजको भोलि ओभरनाइट यो होला त्यो होला भन्ने कसैले ठानेर हिँडेको थियो भने ती साथीभाइहरू थाकेपछि बहानाबाजी गर्छन्।
हजुर,
त्यसमा मेरो भन्नु केही पनि छैन।
भनेको मतलब चाहिँ उहाँहरूले यो एजेन्डालाई बोक्न नसके पछाडि को उहाँहरूको त्यो लघुताभास अथवा त्यो कमजोरी लुकाउन गरी बोलिएका अभिव्यक्तिहरू।
रियल्ली मान्छेले आफ्नो कमजोरी लुकाउन बहानाबाजी गर्छन्। यो मानवीय एउटा प्रवृत्ति हो, चरित्र पनि हो।
अब यो एजेन्डा चाहिँ तपाईँ सहितका यो जसपा नेपालले मात्रै बोकेको छ अहिले।
अहिले नेपाली राजनीतिमा चाहिँ काङ्ग्रेस कम्युनिस्टहरू जसले 35 वर्ष शासन गर्नुभयो 2047 सालदेखि आजसम्म, र त्यसले के दियो भन्ने कुरो चाहिँ भदौ 23 र 24 गतिको आन्दोलनबाट हामीले देखिसकेका छौँ होइन।
हजुर।
त्यो आन्दोलन सम्भवतः उनीहरूले राम्रो काम गरे भए यो हुँदैन थियो। उहाँहरूले भ्रष्टाचार, उहाँहरूले चाहिँ के भन्दाखेरि अब भनौँ न के भन्दाखेरि एउटा पक्षपातपूर्ण होइन नेपोटिजम या चाहिँ आसेपासेको सन्दर्भमा जो गर्नुभयो र भ्रष्टाचारको एउटा दलदलमा मुलुकलाई फसाउनु भयो र 24 गतेको चाहिँ नि भनौँ न विध्वंसमा जे देखियो यसमा चाहिँ नि 35 वर्षमा भ्रष्टाचार गरेन भन्ने कुरो कहीँ कतैबाट साबित गर्न सक्ने ठाउँ छैन।
त्यसमा त कहीँ कतै जसपा नेपाल पनि त सामेल होला नि।
35 वर्षमा जुन विसङ्गति विकृति मुलुकमा राजनीतिमा छिर्यो त्यसले गर्दाखेरि के भने यो चाहिँ सही भयो भनेर त भन्ने ठाउँ छैन नि। र हामी त्यसका विरुद्ध लडिरहेका छौँ र चाहिँ नि सामाजिक परिवर्तन, समाजमा रहेका असमानताहरूलाई मेट्नको लागि लागिरहेका छौँ। त्यसकारण
त्यो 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 विद्रोह हुनुमा थोर बहुत यहाँहरूको हिस्सा चाहिँ छैन त्यसो भने।
यो जसपा नेपालले नेपाल सरकारको प्रतिनिधि, कुन सरकारको लिडरसिप प्रधानमन्त्रीको हैसियतले होइन अहिलेसम्म लिएको छैन, त्यो अवसर पाएको छैन।
तर अन्य लाभका पदहरूमा त बरोबर पुगेकै छ।
कांग्रेस कम्युनिस्ट त्यो कृष्ण प्रसाद भट्टराई होस् या चाहिँ त्यसपछिको गिरिजा बाबु होस् या चाहिँ त्यसपछि मनमोहनजी होस् या त्यसपछि चाहिँ के भने अब आएकाहरू माधव नेपाल, झलनाथ खनाल, केपी ओली अनि पुष्पकमल दाहाल वा चाहिँ बाबुराम भट्टराई, खिलराज रेग्मी तमाम अथवा सुशील कोइराला, उहाँहरू 8-10 जना जो चाहिँ नि भन्नुभयो होइन, उहाँहरूले शासन गर्नुभयो नि, पालै पालो कांग्रेस कम्युनिस्ट कांग्रेस कम्युनिस्ट।
अनि उहाँहरूलाई साथ त तपाईँहरूले दिएकै हो नि त, उहाँहरूलाई साथ त तपाईँहरूले दिएको हो नि त होइन सरकार बनाउनलाई।
त्यसमा यो 35 वर्ष कम्युनिस्टले दिने हो नि।
उहाँहरूलाई यसरी शासन चलाउनको लागि तपाईँहरूले पछाडिबाट टेको त हालिदिनु भयो, टेवा।
यसमा के हो भने शासकको म कुरो गर्दैछु, शासक प्रधानमन्त्री हो, उसका एलाइजहरू, उसका सहायकहरू, उसका सहयोगीहरूका रूपमा को कतिखेर को भयो होला, कतिखेर के भयो होला, विभिन्न कारणले राजनीतिक समीकरण र सन्तुलनको कारणले गर्दाखेरि चाहिँ हामी पनि सरकारमा गयौँ होला, अरू पनि मन्त्री भयो होला, त्यो एउटा चाहिँ सेकेन्डरी कुरो हो। तर प्रमुख कुरो प्रधानमन्त्रीले पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री अल इन अल सरकारको निमित्त छ। त्यसकारण शासक को हो त भन्दाखेरि प्रधानमन्त्री हो। राजा भएको राजा हुन्थ्यो होला, राजाको प्रत्यक्ष शासन भयो, राजा त यो बिचमा थिएन। त्यसैले के हो भने मलाई के लाग्छ भने कम्युनिस्ट काङ्ग्रेसले यो 35 वर्षको जिम्मा लिनुपर्छ र 35 वर्षको अवधिमा मुलुक जहाँ पुर्याउने काम गर्यो र विकृति विसङ्गतिको बिउ रोपियो, वास्तवमा त्यसको जिम्मेवारी पनि उनीहरूले लिनुपर्छ। र यसले के हो भने कांग्रेस कम्युनिस्टले यो मुलुक अगाडि बढाउन सक्दैनन् भन्ने 35 वर्षको टेस्टबाट उनीहरू चाहिँ असफल भएका छन्, त्यसले प्रमाणित गरेका छ। त्यसैले हामी के भनिरहेका छौँ भने कांग्रेस कम्युनिस्टले अगाडि बढाउँदैन, बढाउने वैकल्पिक शक्ति भनेको जसपा नेपाल नै हो।
अब देश बढाउनको लागि यहाँहरूले हिजो मात्रै नागरिकका लागि घोषणापत्र पनि सार्वजनिक गर्नुभएको छ। म त्यो घोषणापत्रमा केन्द्रित रहेर कुराकानी गर्न चाहेँ। यहाँहरूको मुख्य एजेन्डा चाहिँ के देखियो भन्दाखेरि संविधान संशोधन र पुनर्लेखनलाई यहाँहरूले मुख्य एजेन्डा बनाउनु भएछ। अब यहाँहरू नै आफै एक ठाउँमा हुनुहुन्न, मैले अघि पनि चर्चा गरिहालेँ, टुटेफुटेको यो दलबाट यो कार्य कसरी सम्भव छ? पुरा हुन नसक्ने सपना देखाएको होइन र यो?
होइन, हामीले समस्याको समाधानको बाटो त देखाउनु पर्यो नि। हामी सक्दैनौँ भनेर हामीले हाम्रो अहिलेको शक्तिले त्यो सम्भावना छैन भनेर हामीले चाहिँ नि के भने समस्यालाई अनदेखा गर्न त मिलेन। भदौ 23-24 को घटनाहरू फेरि दोहोऱ्याउने कि नदोहोऱ्याउने? भदौ 23-24 को निकास अहिले आयो त, अहिले के मात्रै भयो भने 84मा हुने चुनाव आएर 82मा भयो, तर निकास दिन सक्ने स्थितिमा अहिले पनि छैन। संविधान संशोधन नगरिकन जेनजी आन्दोलनको चाहिँ नि समस्याहरूलाई सम्बोधन गर्न सकिने अवस्था पनि छैन। हामीले उठाइरहेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने अवस्था पनि छैन। यही संविधानलाई संशोधन परिमार्जन गरेर मात्र ती कुराहरू चाहिँ के भने हुन सक्छन् है।
फेरि अब यहाँहरूले उठाएको यो ठिक छ, यहाँहरूले देखाएको बाटोमा हिँड्नको लागि त फेरि पनि तिनै कांग्रेस र एमालेसँग सहमति कायम नगरी फेरि सम्भव नहोला।
उठाएको कुरा के भने नै सहमति होला वा अरू कुनै तरिकाले होला, तर मेरो भनाइ के मात्रै हो भने जेनजी आन्दोलन जस्ता आन्दोलनहरू फेरि दोहोरिएर नआउन्। र जेनजीले उठाएको शासकीय स्वरूपमा परिवर्तनको कुरो छ होइन, जेनजीले उठाएको चाहिँ के भने करप्सन रोक्नका लागि चाहिँ मेकानिजम बनाउने कुराहरू छन् होइन, र सुशासनको कुराहरू छन्।
हजुर।
यी सब कुराहरूका लागि पनि के भन्दाखेरि र न्यायपूर्ण एउटा समाज निर्माणको कुरो छ भने त्यसका निम्ति अहिलेको विभेदयुक्त समाज बोकेर तपाईँ समानतायुक्त समाज बनाउन सक्नुहुन्छ? त्यो त सकिँदैन। त्यसैले के भने ती विभेदहरूको अन्त्यका लागि के के मेकानिजम निर्माण गर्ने हो, त्यसमा संविधानमा के संशोधन गर्नुपर्ने हो र चाहिँ शासकीय स्वरूपमा परिवर्तन लागि के गर्नुपर्ने हो होइन, यी तमाम कुराहरूलाई चाहिँ एउटा सम्बोधन गर्नको लागि वास्तवमा संविधान संशोधन गर्न जरुरी छ। त्यो संविधान संशोधन जसपा नेपाल एक्लैले गर्छ भनेर हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेका, तर यो मूलभूत समस्या हो। यो समस्या समाधान नभइकन मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण यो समस्या त राख्नु पर्यो नि होइन। मलाई लाग्छ अरूले पनि के भने अब संविधान संशोधनको कुरा उठाइराखेको देख्छु म होइन, अरू दलकाले पनि उठाएको देख्छु मौखिक रूपमा, अब लिखतमा के ल्याएको छन् मैले हेर्न पाएको छैन। त्यसैले के हो भने अहिलेको ज्वलन्त एउटा यो समस्या हो। समस्या नदेखाएर हामी लुकाएर चाहिँ समस्याबाट चाहिँ भाग्न सक्दैनौँ। त्यसैले समस्या देखाउनु पऱ्यो नि
अर्को विषय चाहिँ यहाँहरूले के पनि उठाउनु भएको छ भने जनकेन्द्रित राज्य भन्ने कुरा पनि उठाउनु भएको छ यहाँहरूको घोषणापत्रमा। त्यो भनेको चाहिँ कस्तो, हिजो यहाँहरू जसपाको नेतृत्वमा चाहिँ यहाँहरू कतिपय ठाउँमा सरकार पनि बनाउनु भयो प्रदेशमा त होइन, यहाँ चाहिँ समीकरणमा गएर सरकारमा पनि जानुभयो। त्यति बेलामा चाहिँ यो बहस हुन नसक्ने अनि अहिले चुनावको मुखमा चाहिँ यो विषय आउँदाखेरि चाहिँ जनताले फेरि कसरी पत्याउलान्?
होइन। हामीले के भने सबै भनौँ न, अहिले घोषणापत्रमा जे कुराहरू हामीले उठाएका छौँ, हाम्रो त्यो भिजन हो, हाम्रो लक्ष्य हो, हाम्रो चाहिँ अडान हो, हाम्रो प्रतिबद्धता हो, होइन।
हजुर हजुर।
त्यसमा यो विषयहरू स्वाभाविक रूपमा चाहिँ के भन्दाखेरि अहिले उठाइएका छन्। सरकारमा एउटा मन्त्री लिएर गएर होइन, संविधान संशोधनको बारेमा नि हामीले त विभिन्न चाहिँ प्रधानमन्त्रीसँग सहमति गरेर गयौँ, कहिले 3 बजे कहिले 2 बजे। तर के भने उनीहरूले त संविधान संशोधनको विषय त चाहिँ के भन्दाखेरि अनदेखा गरेरै बसे, नसुन्या नसुने गरेर बसे। भने अरू विषयहरू पनि हामीले उठाएर वास्तवमा त्यो बेला केही हुन सक्ने स्थिति थिएन। त्यसैले अहिले हामी जे कुराहरू उठाइरहेका छौँ, चाहे अहिले तपाईँले भनेका विषय होस् या चाहिँ अरू संविधान संशोधनको विषयहरू हुन् वा अरू कुराहरू, यी सबै कुरा त के भन्दाखेरि समग्रमा अहिले जनतालाई हाम्रो विचार, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो लक्ष्यका बारेमा त बताउनै पर्यो नि। हामीले त्यो हिसाबले चाहिँ के भन्दाखेरि अहिले घोषणापत्रमा विषयवस्तुहरूलाई समेटेका छौँ।
अब सँगसँगै अर्को महत्त्वपूर्ण विषय पनि देखियो घोषणापत्रमा, निःशुल्क स्वास्थ्य सेवा दिने भनिएको छ। नेपाल जस्तो अब सीमित स्रोत भएको देशमा यसको वित्तीय सम्भाव्यता देखेरै स्रोत सुनिश्चित गरेरै भनिएको हो कि यो पनि यहाँहरूको लक्ष्य मात्रै हो?
त्यो तपाईँले अब के अरे यो घोषणापत्र हेर्नु नै भयो कि हामी सामाजिक लोकतान्त्रिक एउटा समाज निर्माण गर्नको लागि प्रतिबद्ध छौँ।
हजुर।
समानतायुक्त राज्य चाहिँ गैर जिम्मेवार होइन कि अरू जिम्मेवार राज्य, जिम्मेवार सत्ता चाहिँ के भन्छ राज्य सत्ता चाहिँ हुनुपर्दछ भनेर चाहिँ हामीले चाहिँ त्यो प्रतिबद्धता जाहेर गरेका छौँ। र राज्य चाहिँ एउटा मोनिटरी गर्ने कुरो मात्रै होइन, राज्य चाहिँ सेवा प्रदायकको रूपमा चाहिँ स्थापित हुनुपर्छ। राज्यले जनतालाई सेवा गर्नुपर्छ, जनतालाई गरेका कामको नियन्त्रण होइन, नियमन मात्रै होइन। त्यसैले अहिले हामीले उठाइरहेको विषयहरू समग्रमा चाहिँ सामाजिक न्यायसँग सम्बन्धित छन्। राज्यले जनतालाई सेवा दिनुपर्छ भन्ने चाहिँ भिजनसँग चाहिँ त्यससँग चाहिँ गाइडेड छन्। त्यसैले स्वास्थ्य मात्रै होइन, हामीले शिक्षामा पनि त्यही कुरा गरेका छौँ होइन। शिक्षा, स्वास्थ्य, खानेपानी यी यस्ता आधारभूत विषयहरू चाहिँ के भन्दाखेरि के भने राज्यले चाहिँ के भने जनतालाई चाहिँ प्रदान गर्नुपर्छ, सेवा दिनुपर्छ भन्ने हो। हामी त्यो कुरोमा प्रतिबद्ध छौँ।
हजुर।
अब 5 वर्षमा यो सबै कुराहरू भइहाल्छन् होइन, क्रमशः हामीले भनेका छौँ, यो क्रमशः हामी त्यो दिशातिर जान्छौँ होइन। स्वास्थ्य चाहिँ स्वास्थ्य, शिक्षा लगायतका विषयहरू वास्तवमा चाहिँ के भन्छ सरकारले चाह्यो भने नसक्ने भन्ने होइन। चाहिँ हामीले यो चाहिँ अघिल्लो उसमा तपाईँ 28 सालको शिक्षा प्रणालीबाट हेर्ने हो भने शिक्षाले अनिवार्य र के अरे र निःशुल्क रूपमा त्यतिखेर चाहिँ राज्यले प्रयत्नहरू गरेका थियो होला, एडको आधारमा त्यति बेला गरिएको थियो, तर पछि आएर प्राइभेटाइजेसनका कुराहरू आए। अहिले पनि त तपाईँ प्राइभेटाइजेसन एक ठाउँमा छ, प्राइभेट सेक्टर एक ठाउँमा छ शिक्षाको क्षेत्रमै हेर्दाखेरि पनि, र सरकारी क्षेत्रबाट पनि त निःशुल्क शिक्षा प्राथमिक के अरे माध्यमिक लेभलसम्म त अहिले पनि छ नि होइन, छ। गाउँले लेभल, गाउँ रिमोट एरियाहरूमा तपाईँ जहाँ चाहिँ नि प्राइभेट सेक्टर छैन, त्यो ठाउँमा चाहिँ अहिले पनि त शिक्षा त निःशुल्कै चलिरहेको
ठिक छ, भनेपछि यो यहाँहरूको मार्गचित्र रह्यो।
के
म यो विषयलाई जोड्छु रकम चेम्जोङज्यू, म जोड्छु, एकैछिन रोकिनुपर्ने बेला भएको छ, हामी ब्रेक।
भन्ने हो भने स्वास्थ्य हामीले शिक्षा क्रमशः शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका चाहिँ अत्यावश्यक वस्तुहरू चाहिँ नि सेवा र वस्तुहरूलाई चाहिँ नि राज्यले एउटा दायित्वको रूपमा लिएर जनतालाई सेवा दिनुपर्दछ भन्ने कुरोमा हामी चाहिँ प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धताको रूपमा स्वास्थ्य, शिक्षा लगायत कुराहरूमा चाहिँ हाम्रो घोषणापत्रमा उल्लेख भएको
हजुर, मैले एकैछिन रोकेँ यहाँलाई, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक पछाडि हामी श्रोताका प्रश्न पनि लिएर आउँछौँ। कृपया टेलिफोन नराखिदिनु होला, छोटो ब्रेक हुनेछ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज जसपाका नेता रकम चेम्जोङसँग म संवाद गरिरहेको छु। रकम चेम्जोङज्यू, फेरि पनि स्वागत छ यहाँलाई। अब श्रोताका प्रश्नतर्फ लागौँ। धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा मैले जवाबको अपेक्षा राखेँ। चुडामणी भट्टराई मोरङ र कुपन्डोलका नवीन शर्माको आशय एउटै छ। उहाँहरू सोध्नुहुन्छ, एमालेलाई त्यति बेला जनजाति विरोधीको ट्याग लगाइदिनु भयो, अहिले तिनै नेताहरू एमालेमा फर्किँदा त्यो आरोप गलत रहेछ भन्ने त उहाँहरू स्वयंले नै प्रमाणित गरिदिनु भयो होइन र भनेर सोध्नुहुन्छ।
होइन। जो साथीहरू फर्किनुभयो उहाँहरूको मैले व्यक्तिगत विचारलाई चाहिँ नि होइन, मेरो आग्रह या मेरो धारणासँग चाहिँ नि अब त्यसलाई विश्लेषण गर्न म अहिले चाहिनँ। उहाँहरू के हिजो पार्टी छोडेर हामीसँगै आउनुभयो र पछि उहाँहरू टिक्नु भएन, टिक्न नसकेपछि उहाँहरू फर्केर त्यहाँ जानुभयो। मलाई लाग्छ त्यहाँ गएर उहाँहरूको हैसियत के छ मलाई थाहा भएन। अब अर्का पार्टीका बारेमा धेरै म बोल्न पनि चाहन्न, तर हामी जुन मिसनमा हिँडेका थियौँ त्यो मिसनमा हामी अडिग छौँ र हिँडिरहेका छौँ र यो मिसन ठिक छ।
गन्तव्यमा पुग्नुहुन्छ।
नेपाली समाजलाई तपाईँको चाहिँ नि समानतायुक्त समाज र न्यायपूर्ण समाज निर्माण गर्ने हो भने दलितले पनि अधिकार पाउनुपर्छ, दलित पनि समावेशी हुनुपर्छ, राज्यमा उसले नै होइन चाहिँ अंशयार बन्न सक्नुपर्छ। त्यस्तै आदिवासीहरूको हकमा या मधेसीहरूको हकमा या चाहिँ महिलाहरूको हकमा या चाहिँ पिछडिएका क्षेत्र कर्णालीका होइन रिमोट एरियाका जनताको हकमा यी कुराहरू चाहिँ के भन्दाखेरि हुनुपर्छ। उनीहरूले पनि राज्य सत्तामा सहभागिता चाहिँ पाउनुपर्छ। उनीहरूको चाहिँ जनसङ्ख्याको आधारमा त्यो कुराहरू चाहिँ रिप्रेजेन्ट हुन जरुरी छ। हामी त्यस निम्ति लडिरहेका छौँ।
हजुर
त्यसकारण हामी गलत कामको लागि लडिरहेका छौँ भन्ने लाग्दैन। म एमाले फेरि पनि म जोड दिएर भन्न चाहन्छु, अहिले पनि आदिवासी या चाहिँ मधेसी र दलित वा महिला वा पिछडिएका क्षेत्रका निम्ति एमाले चाहिँ के भन्दाखेरि लडिरहेको छ भन्ने कुरो मलाई लाग्दैन र उनीहरूको विरुद्ध नै चाहिँ के भने कतिपय पोलिसीहरू उनले फर्मेसन गरिरहेको छ।
हजुर।
म त्यो कुरोमा अझै पनि जोड दिएर भन्न चाहन्छु।
जापानबाट महेन्द्र पिसी सोध्नुहुन्छ यहाँलाई, जसपा नेपाल सधैँ सरकारमा देखिन्छ, गइरहन्छ, आफ्ना मुद्दा छोड्ने सरकारमा जानका लागि, अनि जनताले विश्वास गरेर चाहिँ यसपालि किन भोट हाल्ने जसपालाई भनेर सोध्नुहुन्छ।
जसपा नेपालले सरकारमा जाँदा कहिले पनि आफ्नो एजेन्डा छोडेर गएको छैन। हामी सरकारमा जाँदा तत्कालीन प्रधानमन्त्रीहरूसँग कतिपय सन्दर्भमा हामीले सहमति गरेर गएका छौँ र त्यो सहमतिमा बारम्बार हामीले संविधान संशोधनको कुरा उठाएका छौँ होइन, र चाहिँ हाम्रो एजेन्डासँग सम्बन्धित भएर बुँदाहरू उठाएका छौँ। त्यसैले के भन्दाखेरि जसपा नेपाल सरकारमा जाओस् या सडकमा रहोस् सधैँ आफ्नो एजेन्डामा अडिग छ र उठाइरहेको छ। यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छैन जस्तो लाग्छ। जसले राम्रोसँग जसपा नेपालको गतिविधिलाई निहालिरहेको छ उहाँहरूले बुझ्नुभएको छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा छौँ हामी। इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ, मधेस केन्द्रित र जातीयताका मुद्दा बाहेक अन्य समुदायका मागहरू अथवा मुद्दाहरू चाहिँ यहाँहरूका होइनन् भनेर सोध्नुहुन्छ।
होइन, मधेस केन्द्रित मात्र होइन, मधेसको समस्या रियालिटी हो। अहिले मधेस प्रदेश मात्र होइन कि मधेसी क्षेत्रमा, मधेस तराई क्षेत्रमा तपाईँ हेर्नुभयो भने आर्थिक रूपमा हिमाली भेगभन्दा नि कमजोर छ, शैक्षिक क्षेत्रमा कमजोर छ, साक्षरताका हिसाबले हेर्नुहोस् कमजोर छ। त्यहाँका दलित बस्ती, त्यहाँका चाहिँ के भने चाहिँ जति पनि चाहिँ गरिब बस्तीहरू छन् तपाईँ पहाडका भन्दा कमजोर छन्। त्यसैले के भने उनीहरूको मुद्दा, उनीहरू चाहिँ राज्यले जो चाहिँ पछाडि पारेको छ अथवा असमावेशी बनाएको छ त्यो कुरोको आवाज उठाउनु चाहिँ गलत हो भन्ने लाग्दैन। एउटा त्यो मानव अधिकारको दृष्टिकोणले, मानवीय हिसाबले पनि र चाहिँ के भन्दाखेरि एउटा अधिकारको हिसाबले, लोकतान्त्रिक हिसाबले, अनेक हिसाबले त्यो चाहिँ जायज छ भन्ने मलाई लाग्छ। आदिवासीहरूको हकमा पनि त्यही हो, दलितहरूको हकमा पनि त्यही हो।
महिलाहरूको हकमा पनि त्यही हो, पिछडिएका क्षेत्रका जनताको हकमा पनि त्यही हो। त्यसैले हामी राज्यमा असमावेशी भएकाहरूको अधिकारका लागि जो आवाज उठाइरहेका छौँ त्यसलाई जाति वा क्षेत्रीय भन्नु चाहिँ गलत हो।
हस्,
त्यसकारण त्यो चाहिँ नि एउटा के भन्दाखेरि जातीय सङ्कुचित सोचाइबाट
नहेर्नु भन्ने यहाँको आग्रह हुन्छ।
छ, त्यो चाहिँ अलिक फराकिलो दृष्टिकोणबाट चाहिँ नि हेर्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद रकम चेम्जोङज्यू।
हवस्, मलाई यो बोल्ने अवसर दिनुभयो र आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसका निम्ति पनि यहाँहरूलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका सहअध्यक्ष रकम चेम्जोङ। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने शिवकुमार थापा, श्याम खतिवडा लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।